र आमा 31 वर्षको माया आले मगर, 31 वर्षको आले मगर यही घरमा, उहाँको यही घर हो पीडित पक्षको। तिनैजनाले एकै दिनमा एकै 21 गतेको राति आत्महत्या गरेर आफ्नो ज्यान गुमाएका छन् भने र यस्तो घटना यता कता कतै पनि नघटोस् र
न्याय किसिमले छानबिन गरोस्, यो घटना कसरी घटेको भनेर एउटा जनताको अगाडि चाहिँ छर्लङ्ग पर्ने गरेर यदि दोषी छ भने दोषीलाई कारवाही गर्नु पर्यो, दोषी छैन भनेदेखि निर्दोषीलाई चाहिँ नफसुन्, निर्दोषी कारवाहीमा नपरुन्, त्यही नै हाम्रो।
नमस्कार दर्शकवृन्द, गोल मिडिया अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्णमा पुनः म प्रस्तोता वीरसिंह घलेको नमस्कार एवं अभिवादन। र 2075 साल चैत्र 21 गते चितवन जिल्ला भरतपुर महानगरपालिका 18 शशीनगरमा एउटा अनौठो घटना घट्यो, जो कि कसैले कल्पना गर्न नसक्ने कुरा। यदाकदा हामी सुनिन्थ्यौँ एकजनाले आत्महत्या गर्यो, पानीमा डुब्यो, झुन्डेर मऱ्यो, भिरबाट हामफाल्यो भन्ने, तर एउटा छुट्टै नौलो प्रस्तुति छ। तिन तिनजना यही घरमा 14 वर्ष 15 वर्षको छोरी र 12 वर्षको छोरा, जो 14 वर्ष 15 वर्षको छोरी विनिता आले मगर 7 कक्षामा पढ्दै थियो भने 5 कक्षामा पढ्ने विवश आले मगर र आमा 31 वर्षको माया आले मगर, 31 वर्षको आले मगर यही घरमा, उहाँको यही घर हो पीडित पक्षको। तिनैजनाले एकै दिनमा एकै 21 गतेको राति आत्महत्या गरेर आफ्नो ज्यान गुमाएका छन् भने र यस्तो घटना यता कता कतै पनि नघटोस्। हामी त्यसरी नै रिपोर्टिङको क्रममा चितवन जिल्ला भरतपुर महानगरपालिका 18मा पीडित पक्षको घरमा आइपुगेका थियौँ र पीडित पक्षको बहिनी कान्छी बहिनी यहाँ चाहिँ नि हुनुहुन्छ। के कस्तो लाग्छ तपाईँलाई यो विषयमा? यो अहिले आफ्नो दिदीको चाहिँ नि तिनवटा लास एउटै घरमा पर्दाखेरि, आफ्नो दिदीको बच्चाहरूको पर्दाखेरि के भन्नुहुन्छ तपाईँ? तपाईँको परिचय दिएर भन्नुहोस् न।
मेरो नाम अस्मी मगर हो है। अनि म मायाको कान्छी बहिनी। अनि यो दिदीले गरेको चाहिँ आत्महत्या त आत्महत्या हो, तर यो भित्र लुकेको रहस्य एकदमै ठुलो छ।
ल, धन्यवाद। त्यसरी नै हामीसँग हुनुहुन्छ अर्को पीडित पक्षको मृतकको भाउजू। तपाईँको नाम भनेर के कस्तो लाग्छ यो घटनालाई, कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ?
मेरो नाम शकुन्तला सारू मगर हो। म यो जुन अहिले घटना भयो उसको ठुलो भाउजू हो। के भयो,
तपाईँहरूलाई के कस्तो शङ्का लाग्छ यो आफैले चाहिँ नि आत्महत्या गरेको र त्यो कुनै चाहिँ कजहरू केही चाहिँ पहिलो पुरानो रिसिपी केही कस्तो केही थियो, आफ्नो लोग्नेको चाहिँ के कस्तो थियो भन्न खोज्नु?
आत्महत्या त आत्महत्या नै हो है। उसलाई केही कुराहरू अब त्यही हो, म त केही अब बोल्न नि भित्रभित्रै
भित्रभित्रै दबाब दिएर नै अनि त्यस्तो तनावले नै दिदीले आत्महत्या गरेको हो कि।
त्यही
अब हामीले यता कता सुनिन्छ बाहिरीबाट चुकुल लगाइदियो अरे, त्यो कारणबाट चाहिँ बुढाबुढीको मनमुटाव भयो, मनमुटावकै कारणबाट आज यो घटना घट्न गयो भन्ने चाहिँ हामी जनमानसमा यहाँको स्थानीय बासिन्दाहरूसँग सुन्न पाइन्छ। के त्यो सत्य हो?
त्यो सत्य नै हो।
सत्य नै हो त्यो।
अनि श्रीमान र श्रीमतीको त्यस्तो भएको चाहिँ कति महिना जति भयो याद छ तपाईँलाई?
महिना भयो
7 महिना।
अनि 7 महिनासम्म उहाँहरूको सम्पर्क छैन,
हजुर,
नच्के भन्नु न।
सम्पर्क छैन, उहाँ 7 महिनासम्म सम्पर्क भएन।
सम्पर्क त भएको थियो, तर मायाले फोन गर्दाखेरि उसको श्रीमानले फोन काट्ने।
माया जुन मायासँग चाहिँ सम्पर्क हुन्थेन, मायाले सम्पर्क गर्ने कोसिस गर्दा गर्दै उहाँबाट फेरि कहिले पनि फोन रिसिभ नगर्ने त्यस्तो गर्थ्यो कि।
ए अनि उहाँको चाहिँ नि सम्पर्क नभए पनि उहाँले लिएको उहाँ त जागिरे रहेछ, तलब सलब लिएर चाहिँ पठाउने गरेछ कि गरेको थिएन?
अह, त्यो 7 महिनाको समयमा चाहिँ त्यस्तो तलब पठाउने केही पनि गर्थेन, तर एक फेरा चाहिँ बाबुसँग बाबु नानीलाई भनेर एक एक जोर कपडा र 5000 पैसा उसको दाइको छोरासँग पठाइदिएको रहेछ।
उसकै दाइको छोरासँग।
अनि त्यो पैसा फेरि के भनेछ भने त्यो जुन पठाउने मान्छेलाई यो पैसा चाहिँ बाबु नानीलाई मात्रै दे, उसको आमालाई चाहिँ नदे भनेर उताबाट पठाइदिएको रहेछ। अनि बाबु नानीले तेरो आमालाई चाहिँ नदे, यो पैसा तिमीहरूलाई मात्र पठाइदिएको हो भनेर त्यस्तो बाबु नानीलाई भनेर रहेछ। अनि त्यसपछि त्यो सुनेपछि दिदी एकदमै धेरै रुनुभयो अरे। अनि त्यसपछि त्यो पैसा दिदीले पनि चलाएन अरे त्यो पैसा।
अनि त्यो खानेकुराहरू अब चाहिँ यसरी चाहिँ पैसा नदिनु भन्दाखेरि अनि दिदीले चाहिँ के गरेर बच्चाहरू पालेको थियो?
दिदीले उहाँ सानो चिया पसल थाप्थ्यो, उहाँ मिलन चोकमा सानो सटर सब भाडामा लिएर थाप्थ्यो, चिया पसल थाप्थ्यो। अनि त्यही पैसाले नै गुजारा चलिरहेको थियो। तर उसले त्यति पैसाले मात्रै अब त्यत्रो बाबु नानी र उसलाई धान्न नसक्ने भएपछि अनि ऋणहरू धेरै छ उसको, ब्याङ्कबाट लिएको ऋणहरू। अनि यस्तै दिदीले, अर्को दिदी पनि छ मेरो, त्यो दिदीको चाहिँ बहिनी, अनि मेरो चाहिँ दिदी छ अर्को माइली दिदी, उसबाट पनि ऋण ल्याएको छ। अनि उसको पनि ऋण छ, भाउजूसँग पनि ल्याएको ऋण छ, उसले आफन्तबाट पनि कति ऋणहरू गरेको थियो। अब उसको त्यो सानो चिया पसलले मात्रै त्यो जिन्दगी त गुजारा गर्न उसलाई गाह्रो भयो। त्यत्रो त्यत्रो बाबु नानी अब 7 कक्षामा पढ्ने बोर्डिङमै पढाउँथ्यो उसले, त्यसपछि गाह्रो भएर उसले तिर्न, अनि आमाले पनि घरपट्टि आमाले धेरै सहयोग गर्नु भएको रहेछ, गर्नु भएको रहेछ होइन, गर्नुहुन्थ्यो।
त्यो बोर्डिङको फिसहरू तिर्ने, घरबेटी आमाले पनि धेरै सहयोग गर्नुभयो।
अनि घरपट्टि आमाले पनि बोर्डिङको फिस समेत तिरेर घरबाट पनि नलिकन त्यसरी आमाले सहयोग गर्नुहुन्थ्यो।
अनि अब तपाईँहरूको भनाइ र माग चाहिँ के होस् भन्ने चाहिँ चाहन्छ?
हाम्रो भनाइ र माग चाहिँ के हो भने जुन दिदीलाई तनाव दिएर त्यसरी आत्महत्या गर्नु पर्यो, त्यसलाई जसरी भए पनि कारबाही हुनैपर्छ भन्ने हाम्रो माग छ।
ल धन्यवाद छ दुवैजनालाई, बहिनीलाई, भाउजूलाई। र यहाँको उहाँ जुन आत्महत्या गरेर मर्नुभयो, यो घर चाहिँ उहाँको यही हो र अहिले तालचा लगाइराखेको छ। र उहाँको श्रीमान नरबहादुर चाहिँ गाउँमा त्यस्तै मान्छे बितेर जानुभएको क्रियामा छ भन्ने बुझिया छ। र यसरी नै हामीसँग अर्को साथी हुनुहुन्छ छिमेकी, उहाँ त मेरो अत्यन्तै मिलनसार साथी पनि हो र आज धेरै वर्षपछि भेट भयो, होमनाथ लामिछानेज्यू। उहाँ त पुलिसको सैसाब पनि हुनुहुन्छ। सैसाब, तपाईँलाई के कस्तो लाग्छ यो घटना सम्बन्धी थोरै व्याख्या गरिदिनुहुन्छ कि?
अब यो घटना चाहिँ के अरे सुसाइड चाहिँ आत्महत्या नै हो। तर यो आत्महत्याबाट स्थानीयहरूसँग बुझ्दाखेरि चाहिँ स्थानीयहरूको भनाइअनुसार यहाँ राति 10 बजेको समयमा असार 29 गते हो कि कहिले हो होइन, यो त घटना घटेपछि मात्रै यो कुरा खुल्न आयो। हामीले थाहा पायौँ। हाम्रो घर त 4-5 किलोमिटर टाढा पर्छ। यस्तो एकजना व्यक्ति भित्र हुनुहुन्थ्यो अरे, बाहिरबाट चाहिँ ढोका लगाइयो। लगाइसकेपछि अनि त्यहाँबाट चाहिँ उहाँको श्रीमानलाई प्रहरीलाई पनि खबर गरियो भने स्थानीयहरूबाट चाहिँ स्थानीयवासीहरूबाट चाहिँ यो कुरा खुल्न आएको छ र उहाँहरूबाट पनि खुल्न आएको छ। र त्यसरी लगाइसकेपछि अनि के भयो भने श्रीमान श्रीमतीमा मनमुटाव हुन थाल्यो। त्यही कारणले गर्दा
मनमुटावकै कारणबाट आज यो घटना घट्न गएको भन्ने चाहिँ बुझिन्छ।
मनमुटावकै कारणबाट चाहिँ यो घटना घटेको हो। अनि त्यसपछि तपाईँको अब त्यही भएपछि मनस्थिति श्रीमानले हेर्न छोड्यो। ऊ महिलाले यहाँ मिलनचोक भन्ने ठाउँमा पसल, चिया पसल राखेर आफ्नो बच्चा बच्चीलाई चाहिँ पढाउने गर्ने गरिरहेकी थिइन्। तर के भयो उनको अब एकैचोटि मनस्थिति, यस्तो घटना त मैले पनि 18 वर्ष 19 वर्ष जागिर खाएँ। जागिरको अवधिमा पनि मैले यस्तो घटना मैले सायद धेरै जिल्लाहरू घुमेँ, घुम्दाखेरि पनि यस्तो घटना चाहिँ मैले घटेको देखेको थिइनँ। सिङ्गल मरेको चाहिँ अथवा चाहिँ माया प्रेम बसेको चाहिँ दुईजना केटाकेटीले सुसाइड गरेको चाहिँ देखेको थिएँ। तर यस्तो एउटै घरको परिवार तिन तिनजनाले एकैचोटि आत्महत्या गरेको चाहिँ यो पहिलो घटना जस्तो लाग्छ मेरो अनुभवमा, पहिलो घटना जस्तो लाग्छ।
हुन्छ हुन्छ।
र यसमा केही कुराहरू लुकेका छन् होला। अब त्यही मनस्थिति हो। खास गरेर जब ढोकाकोमा साँचो लगाइयो, ढोका लगाइयो, लगाइसकेपछि भित्र मान्छे बस्यो, बसिसकेपछि प्रहरीलाई पनि खबर गरेको थियो भन्ने कुरा स्थानीयहरूबाट चाहिँ बुझ्न आएको छ।
अब तपाईँहरूको माग के छ त?
अब हाम्रो माग त के हुनु, अब न्याय किसिमले छानबिन गरोस्, यो घटना कसरी घटेको भनेर एउटा जनताको अगाडि चाहिँ छर्लङ्ग पर्ने गरेर यदि दोषी छ भने दोषीलाई कारवाही गर्नु पर्यो, दोषी छैन भनेदेखि निर्दोषीलाई चाहिँ नफसुन्, निर्दोषी कारवाहीमा नपरुन्, त्यही नै हाम्रो माग।
हस्, धन्यवाद लामिछानेज्यू। अब यसरी नै हुनुहुन्छ उहाँ हाम्रो यता उहाँ जेठाज्यूको त्यो पल्लो रातो घर चाहिँ नि उहाँ जेठाज्यूको, यो घर चाहिँ नि उहाँको, उ त्यो चाहिँ नि यो मृतकको जेठाज्यूको घर पऱ्यो। यो घर चाहिँ नि, यो जग्गा चाहिँ नि यहाँको, यो बारीहरू सबै। र यो आज चाहिँ नि हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका 18 मा यो पीडित पक्षको घरमा आएका छौँ र यो सुटिङको क्रममा यहाँ अहिले चाहिँ नि घरमा यहाँ कोही पनि हुनुहुन्न, मृतकको परिवारको घरमा पनि कोही हुनुहुन्न र जेठाजीको घरमा पनि अहिले कोही हुनुहुन्न। आज उहाँहरू जिल्ला प्रशासन कार्यालय घेराउ कार्यक्रम या जिल्ला प्रहरी कार्यालयमा जाने भन्ने स्थानीय जनताहरूबाट बुझिएको छ र यो जेठाजीको घरमा पनि ताला लगाइराखेको छ र यता छिमेकीहरूबाट पनि हामीले केही कुराहरू बुझ्यौँ। र यसरी नै अब हामी यो उहाँले एउटा जीविका चलाएर चिया पसल गरेर आफ्नो जीविका चलाउँदै थियो। यो चित्र के अरे शशीनगरको मिलन चोकमा उहाँले चिया पसल गरेर आफ्नो जीविका चलाएको थियो। दुईवटा बच्चाहरूलाई बोर्डिङमा पढाइराखेको रहेछ, हामीले त्यो कुरा बुझ्यौँ। र यस्तो घटना कहिले पनि नघटोस् र अहिले यो विषयमा स्थानीय जनताहरू र यहाँ आफ्नो माग, न्यायको माग माग्ने भन्ने कुरा सुनियो। हिजो पनि जिल्ला प्रशासन र जिप्रकामा गइराखेको बुझ्यौँ। आज पनि जाने क्रम जारी छ भन्ने कुरा बुझ्यौँ। धन्यवाद।